होइन छोरा, कति खेलेर बसिरहेको त? आज स्कुल जानु पर्दैन?
बा पनि आज शनिबार भनेको थाहा छैन, त्यसैले त खेलेको नि।
ए हो र, बुढेसकाल लागेपछि सबै कुरा बिर्सिनै जान्छ भन्थे, हो रहेछ।
भाइ आउ चिया खान, कति खेलिरहेको?
हस्।
बा चिया लिन आउनुहोस्। बा लिनुहोस्।
तँलाई खोइ त छोरी चिया?
पछि खानु।
बस्नु बस आइज। छोरी, त पनि हेर्दा हेर्दा ठुली भइसकिस्, पढाइ लेखाइ पनि सकिसक्यो, टेलर पनि राम्रै गरेका छस्। हाम्रो दुःख मात्र हेरेर बस्छस् कि तेरो पनि के भविष्य सोचेर बसिरहेछस्?
बा के भन्नुभएको त्यस्तो? मेरो भविष्य भन्नु नै तपाईँ र भाइ त हो नि, अरू के सोच्नु?
के होइन छोरी, हामीलाई मात्र सोचेर भएन, तेरो पनि केही सपना होलान्, केही सोच होलान्। तैँले पनि मेरो जिन्दगीको लागि के गर्नुपर्छ भनेर सोचेर बस्न।
बा मेरो सपना भनेकै तपाईँ र भाइ त हो नि। भाइलाई राम्रोसँग पढाएर ठुलो मान्छे बनाउने अनि तपाईँलाई बुढेसकालसम्म यही हातले खुवाउने, त्यही त मेरो सपना हो नि।
छोरी, तैँले भनेको कुरा पनि ठिकै हो, त्यही पनि हुर्के बढेको छोरी सधैँ यसरी घरमा बिहे नगरिकन बस्दा त भोलि गाउँलेले पनि त कुरा काट्न सक्लान्।
गाउँलेको काम कुरा काट्ने हो बा, काट्न दिनुहोस्। यो गाउँ छोडेर चाहिँ म कहीँ जान्न।
भनेपछि दिदीले गाउँ नछोड्ने कारण मलाई थाहा भयो। भिनाजु पक्कै यही गाउँमा हुनुहुन्छ।
हेर्न फेरि सानो मान्छेहरू ठुलो कुरा गरेको, आफ्नो चाहिँ यो चार गाउँ हल्लाएर बिहे गराउनु भन्ने सोच छ, ऊ भने चाहिँ गाउँको कुरा गर्छ।
ए बा पनि चार गाउँ हल्लाउने खर्चले त भाइलाई पढाउनु पुगिहाल्छ नि। भात पकाउन गएँ म।
तँलाई चाहिँ कसरी थाहा भने भिनाजु गाउँमै छन् भनेर?
दिदीलाई त जिस्काएर पो भनेको त।
जति भने पनि लागेन है तिमीलाई। छोरी घाँस काट्न गएको यतिखेर भइसक्यो, अहिलेसम्म आएको छैन। होइन तिमीहरू बाउ छोरी कति काम खाउन जानेको? घर त आओस् न, मैले जानेको छु।
रूपा, घरको काम त तिमीले पनि गर्दा हुन्छ नि, कति छोरीको मात्रै भर परेको।
अब तिम्रो छोरी महारानीको कुरा त मैले कहाँ गर्नुहुन्छ त? तिम्रो प्यारो छोरी घरमै सजाएर राख।
बा, तपाईँलाई यो काम कसले अरायो? तपाईँ बिरामी मान्छे चुप लगाएर बस्नु भनेर थाहा छैन? म गरिहाल्छु नि यो घरको काम। डाक्टरले यो घाममा काम गर्नु हुँदैन भनेर भन्नुभएको हजुरले बिर्सिनु भयो? बस्नु यहाँ चुप लगाएर।
अलिअलि मात्रै हो छोरी, धेरै गोरुको कामले मैले के गरेको छु र?
बस्नु यहाँ चुप लगाएर।
तेरो बाउले घरको काम नगरे कसले गर्छ? तेरो आमालाई गरोस् भने सानो खाइहालिस्।
मम्मी, मलाई जे भन्नु हजुरले म सहन सक्छु, तर मेरो मरेको आमालाई किन दोष दिनुहुन्छ?
दोष नलाएर के गर्नु? आरती उतार्नु? एक डोको घाँस ल्याउनेलाई बिहानभरि लाइस्, अझ तेरो कुरा ठुलो।
मम्मी, म सानो छँदा मेरो आमा बितेर जानुभयो नि, मेरो आमाको अर्को रूप तपाईँलाई देखेको छु। मलाई यो घरको जे काम अराउनु भयो नि म गर्न तयार छु, तर मेरो बुवालाई केही काम नअराउनु, उहाँले गर्न सक्नुहुन्न, बिरामी हुनुहुन्छ आमा।
धेरै बालाई नि माया गरे जस्तो नगर, आमालाई खाए जस्तो बालाई नि खालिस्।
बा, मैले सानी आमालाई जति नै आफ्नो आमा सम्झेर माया गरेँ, आखिर मलाई कहिले बुझ्नुहुन्न। त्यसमा मेरो के दोष छ र बा?
के गर्छस् त छोरी, तेरो भाग्य नै त्यस्तो रहेछ। छोरी, तिमीहरू दाजु बहिनीको राम्रो भएको देख्नु पाए यो घर त के यो गाउँै छोडिदिन्थ्यो मैले। तेरो दाइ पनि सहर गएको यत्रो महिना भइसक्यो, अहिले के गर्दै होला?
बुवा, तपाईँलाई दाइले के भन्नुभएको थियो थाहा छ?
बहिनी नरो, अब म सधैँ घरमा बसेर नि त हुँदैन नि। बा पनि बिरामी हुनुहुन्छ, उहाँको पनि त उपचार गर्नु छ। मेरो काँधमा धेरै जिम्मेवारी थपिँदैछ बहिनी। फेरि मेरो बहिनी पनि त ठुली भइसक्यो नि, भोलि पर्सि धुमधामले बिहे गर्नुपर्छ है। त्यसैले म सहर जान्छु बहिनी। घरमा जे जस्तो मम्मीले जे भने पनि आफ्नै मम्मी हो। मम्मीले भनेको कुरालाई त्यस्तो केही पनि नभन्। बुवाको राम्रो हेरचाह गर है।
दाइ, तपाईँ घरमा हुँदा त सानी आमाले यति धेरै रिस गर्नुहुन्छ, तपाईँ नै नहुनु भएपछि झन् के होला?
सानीमा होइन, आमा हो। आमाले भनेको कुरामा त्यति चित्त नदुखा, बाको राम्रो ख्याल गर।
दाइ, तपाईँ सहरमा गएर के काम गर्नुहुन्छ? तपाईँको खुट्टाले त्यति भर दिँदैन, भारी बोक्ने काम चाहिँ नगर्नु है, अब तपाईँले सक्नुहुन्न।
मेरो चिन्ता नगर बहिनी, केही न केही काम गरेर बुवालाई पनि त हस्पिटल लानुपर्छ। म केही न केही बन्दोबस्त गरेरै आउँछु, तिमीहरू चिन्ता नगर। बाको राम्रो ख्याल गर्ने, आमालाई पनि केही नभन्ने। आमा हो हाम्रो, जे भए पनि बच्चामा स्याहारेको हुनुहुन्छ, उहाँलाई आफ्नै आमा सोच, त्यस्तो केही नभन्। आमाले सानोतिनो केही गल्ती गर्नुभयो भने पनि तैँले माफी दिनुपर्छ बहिनी। म जान्छु अहिले।
दाइ, तपाईँको खुट्टाले त्यति भर दिँदैन, भारी बोक्ने काम चाहिँ नगर्नु है दाइ कहिले पनि।
मम्मी, ए मम्मी, कस्तो भोक लाग्यो मम्मी, तर कस्तो भोक लागिरहेछ, केही बनाउनु भएको छैन?
तिमी भोकाएर आउँछौ भनेर त मैले मन पराउने खाजा तिमीलाई बनाइदिएको छु नि छोरी। ल हिँड न त, ल
मम्मी, म गाउँमा एकछिन साथीसँग भेटेर आउँछु ल।
छोरी, ल छिटो है घर बिस्तारै जाऊ। घरमा एक थोपा पानी छैन, खुर्कुने पानी लिएर आइज।
एउटाले काखा एउटाले पाखा।
के प्रेम दिदी, आज शनिबारको दिन पनि ब्याग स्याग बोकेर आउनु भएको त डेटिङ गएको त होइन?
बुढो भएर बुढो मान्छेको जस्तो कुरा गर्छ। शनिबार हाम्रो कलेजमा प्रोग्राम हुन्छ होला, के हामी चाहिँ प्रोग्राममा पनि जानु नहुने हो र? बच्चा भएर बेसी कुरा गर्ने,
के थेगान, मम्मीको प्यारी छोरी न प्रोग्राम जान्छु भनेर डेटिङ गएर पो आएको हो कि?
बच्चा भएर बेसी कुरा गर्छ। खिचट।
खै के हो के हो, म चाहिँ घरमा खाना खाने।
अमिर, यत्रो बोलाउँदा नि सुनेन, तिमी कहाँ जान लागेको?
ऋतु, किन आत्तिएको? म त सहर जान लागेको।
सहर जान लागेको रे? किन एक्कासी? बुवालाई औषधि लिन हो?
सही भन्यौ तिमीले, औषधि नै लिन जान लागेको हो र बुवालाई उपचार गर्न पनि केही पैसा त जोगाड गर्नु पर्यो नि। त्यसैले म सहर जान लागेको। केही समय म आउँदिनँ होला ऋतु। ऋतु, तिमी त धेरै आत्तिएर आएछौ त, कसले भन म सहर जान लागेको भनेर? जाउँ हिँड, बसौँ, बसेर कुरो गरौँ।
अमीर, तिमीले मलाई के सोच्छौ त्यो त थाहा छैन, तर म तिमीलाई राम्रो साथी सोध्छु। नजाऊ सहर, यतै केही गर, बरु म तिमीलाई साथ दिन्छु।
ऋतु, बस साथी मात्रै, कतै अरू त सोच्या छैनौ नि? भन है, नत्र जान्न नि म सहर।
तिमी पनि खालि जिस्किन्छ। नजाऊ न सहर, म एक्लै हुन्छु। मेरो मिल्ने साथी भनेकै तिमी हो।
ऋतु, म सहर जानै पर्छ। मेरो काँधमा धेरै जिम्मेवारीका बोझहरू थपिएका छन्। फेरि बहिनी पनि ठुली भइसकी, बुवाको पनि त मुटुको रोग छ। त्यसैले उपचारको गर्नको लागि केही पैसा त जोडजम्मा गर्नु पर्यो नि। त्यसैले म सहर जान लाग्यो। बरु मेरो बहिनीको राम्रो ख्याल गर न है।
हुन्छ अमीर, म तिम्रो बहिनीको राम्रो ख्याल राखौँला। अमीर, तिमी कहिले आउँछौ? त्यतिन्जेल तिम्रो बाटो कुरेर बस्छु। बा, तपाईँ?
छोरी कसको बाटो कुरेर बस्छ? एक्लै टोलाएर बसी जस्तो। हिँड्जाउँ।
बा, तपाईँलाई एउटा कुरा सोधौँ?
होइन, के भयो आज तँलाई?
बा, तपाईँलाई अमृताको दाइ अमीर कस्तो लाग्छ?
बिचरा अमीर राम्रै मान्छे हो त। बिचरा सानैमा आमा मरे पनि बाउले धेरै मेहनत गरेर हुर्काएका छन्। बिचरा त्यो बाउको पनि कति इज्जत गर्छ। बिचरा जन्मिँदै अपाङ्ग भएर जन्मे पनि आफूभन्दा नि बढी बाउलाई माया गरेर गाउँ समाजमा पनि एकदम राम्रो दयालु छ। बिचरा त्यो सौतिनी आमाले हेर त, त्यसको दाजुबहिनीलाई कति हेला गर्छ, त्यही पनि मुख फर्काउँदैन बिचरा। साँच्चै त्यो कता गएछ? अचेल त धेरै भयो नदेखा पनि।
सहर जानुभएको छ। सहर जान्छु भन्थे।
ए त्यो सर पो गएछ, त्यही भएर पो यतातिर नदेखाएर छ बिचरा। त्यो दाइ चाहिँ हुँदाखेरि त त्यस्तो टोकासो गर्थ्यो भने त्यो सौतिनी आमा चाहिँले अहिले त्यो अमृताले कस्तो टोकासो गरेर होला बिचारीलाई है।
बा, बिचारी अमृतालाई गाउँभरि सबैले किन औँसिया भन्छन्?
त्यो त एउटा बहाना मात्र हो छोरी। बिचरा त्यो औँसीको दिनमा जन्मिछ, अस्पताल पनि टाढा थियो त्यतिखेर, लान सकेन। त्यही दिनमा आमा चाहिँ पनि मरेछ। अनि गाउँलेको कुरा सुनेर जानिका हेराउन गएछ। औँसीको दिनमा परेर चाहिँ आमा खाइ भन भनेछ। त्यो मात्र हो छोरी बहाना। अहिले त्यही विषयमा लाएर हेर त बिचराले टोकासो गरेका गाउँलेहरूले पनि। होइन, त्यो घरको आज धेरै कुरा खोतलिस्, तँलाई के को चासो पर्यो त्यस्तो?
होइन, यतिकै सोधेको।
ल हिँड्जाउँ।
हस्।
ओहो अमर दाई नमस्कार। होइन अमर दाई, कता पुगेर आउनुभयो?
घरमा बस्दै दिक्क लाग्यो रत्ने भाइ, अनि खेततिर गएर आएको।
तपाईँलाई पनि बुढेसकालमा कुटो कोदालो यो दाउरा घाँसले कहिले छोडेन है।
बा, तपाईँहरू गफ गर्दै गर्नुहोस्, म एक अँगालो दाउरा खोजेर आउँछु है।
ल छोरी ल, छिटो गरेर आइज है।
बाम छोरी चाहिँ कहाँ गएर आएको नि रत्ने भाइ?
कहाँ जाने नि अमर दाई, यसो गाउँतिर घुम्न गएको थिएँ, अनि छोरी पनि दाउरा खोज्न आएकी रहेछ। अनि तपाईँ त मुटुको रोगी मान्छे, धेरै हिँडडुल गर्नु हुँदैन, यसरी भारी बोकेर हिँड्नुहुन्छ त, आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुहोस् है।
बुढी अरू नितिन जस्तो पर्यो रत्ने भाइ, त्यो भएर उसलाई अब यो खेती किसानको केहीको वास्ता छैन। अब रोगी भए पनि अब खानै पर्छ, यसो गएर खेततिर गएर आएको। ल त रत्ने भाइ, म पनि लागेँ।
ल अमर दाई ल।
ल साथीहरू लिनुहोस् चिया। अब जाडोमा चिया खाइ त हो नि, अरू त के खान्छ र है।
ठिकै छ, चिया नै ठिकै छ।
अनि पण्डित बा सुनाउनुहोस्,
होइन साथी हो, अब हामी यो समस्याको समाधानमा एकजुट भएर बसेनौँ भने हामीलाई 84मा गाह्रो पर्छ त।
त्यो पण्डित बाले भनेको कुरा सही हो त कमरेड?
सही हो नि।
अनि हरिजी, गाउँको गतिविधि के छ त अनि सबै कुरा बताउनुहोस् न त। अब
अहिलेसम्म तपाईँले के हेर्नु भएको छ, के देखिरहनु भएको छ?
हेर्नुहोस् नेताज्यू, जति पनि चुनाव अगाडि बोलेका कुराहरू छन् ती पुरा भएका छैनन् भने जनताले कसरी पत्याउँछन्?
हेर्नुहोस्, जनता अब पहिलाको जस्तो लाटा छैनन्। यो बाटा बनाएको पनि तपाईँहरू जस्तै नेताले गर्दा हो।
हेर्नुहोस्, जुन तपाईँहरूले गर्नुभएको दलित माथिको राजनीतिक शोषण छ नि, त्यो सरासर गलत छ।
फल खाने, उपलब्धि खोइ।
हेर्नुहोस्, खासमा कुरो के हो भने नि, आफू कमजोर भएपछि राजनीति हार्छु भन्ने डर हुन्छ। राजनीति हारे पनि जिते पनि तर भाषण गर्न चाहिँ कहिले पनि कमजोर बन्नुहुन्न। यति कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ।
अनि तपाईँले हाम्रो वडाको बेरोजगारी, आर्थिक कमजोरी, अपाङ्ग, असहायताहरूलाई बिमा गरिदिन्छ भन्नुभएको थियो, के जितेर गएपछि सबै बिर्सिनु भयो?
होइन नेताज्यू, म त भन्छु नि, अब पनि हामीले माथिल्लो निकायकालाई सुधार्न सकेनौँ भने हाम्रो राजनीति सकियो गाउँमा।
पहिला चुनावमा प्रत्येकको घर घरमा पानी खाँदै प्रत्येकको घरमा भोट माग्दै हिँड्नु, अहिले त्यही टोलमा पानीको राम्रो व्यवस्था छैन, खोइ कहाँ हराउनु भयो त?
होइन नेताज्यू, दलित र जनजातिको मागको कुरा गर्ने हो भने अस्ति धने बिक्क पहिरोले कुरिँदा 15,000 मात्रै पायो। चुनावको बेला त्यही घरको मूल्य लाखौँ रुपियाँ हुन्छ, अप्ठ्यारो पर्दा त्यही घरको मूल्य छैन।
पहिलाको चुनावमा रूपा दिदीलाई महिला सदस्य जिताए, महिला सदस्य भने गाउँमा के परिवर्तन हुन्छ कि जस्तो लाग्यो, खोइ के भयो? हात लाग्यो सुन्ने, मुखमा राम राम बगलेमा छुरा। जबकि उसकै घरमा उसकै छोरीलाई यत्रो अन्याय गर्छ भने अब यी गाउँलेहरूले के आश राख्ने?
अब पनि हामीले माथिल्लो निकायलाई सम्झाउन बुझाउन र जनताको भोटको कदर गर्न सक्दैनौँ भने अब हामीले राजनीतिबाट सन्यास लिए हुन्छ।
नेताज्यू, हरिले भनेको जस्तै आफ्नै घर बिगारेर गाउँलेको अगाडि तमासा देखाउने रूपा जस्तो महिलालाई हाम्रो पार्टीमा रहनु भनेको हामीलाई घाटा हुनु हो। महिला भएर पावर छ भन्दैमा महिलामाथि नै शोषण गर्ने व्यक्तिले यत्रो गाउँको महिला अधिकारलाई कसरी सुधार्न सक्थे?
अब हामी सोझा सादा जनतालाई झुटो आश्वासन देखाएर यो 84मा पनि चुनाव जिताउनु भन्ने आश नगरे पनि हुन्छ नेताजी।
अब हरिजीको देखिहाल्नुभयो, उहाँ फन्केर हिँड्नुभयो। अब हरिजीलाई अधिकारकै हिसाबले कुरो गर्ने हो भने पनि उहाँहरूको जातित्वलाई हामीले भरपूर्ण अधिकार दिएका छौँ। त्यसैले त अहिले यो स्थानमा आएर उहाँले बोल्न सक्ने आँट गर्नुभएको छ, तर उहाँले कुरो बुझ्नु भएको छैन। भनेपछि रूपालाई हामीले यो चुनावमा जिताएर साह्रै गल्ती गरेछौँ जस्तो लाग्यो। रूपा मान्छे हेर्दा त बुझकिने जस्तो लागेको थियो, तर घरमै त्यस्तो समस्या देखाएपछि त गाउँलेले ऊबाट के आश गर्ने? तर तपाईँहरू नडराउनुहोस्, तपाईँहरूले जसरी भए पनि यो 84को चुनावमा हामी सबै मिलेर फेरि पनि जित्छौँ र जित्नै पर्छ। गाउँका सबै भुस तिग्रेहरू कहाँ छन् तिनीहरूलाई खोज्नुहोस् र पैसाको खोलो बगाउनुहोस्, नत्र यसपालि हामीले चुनाव जित्न गाह्रो छ।
नेताज्यू, तपाईँले जति कुरा गरे पनि जनताहरू अब पैसामा बिक्नेवाला छैनन्। मलाई चाहिँ हरिजीले भनेको कुरा 100% ठिक लाग्यो।
अब चुनाव आउनुभन्दा अगाडि नै आफ्नै कार्यकर्ता यसरी भाँडिन्छन् भने यसपालि 84मा चुनाव जित्तेला त गाह्रो छ। तर जे होस्, 84 हाम्रै हो।